यो भक्तपुर क्षेत्र नम्बर 2 गुन्डु हो।
घन्टी त आउँदै आउँदैन ल, यति त ठोक्क गर्छु म ल, बुझ्नुभयो?
यति बेला हामी भक्तपुर क्षेत्र नम्बर 2 मा रहेका छौँ, जहाँ विशेषतः महेश बस्नेतको क्षेत्र भनेर चिनिन्छ।
महेश बस्नेतको नि कहानी सुन्नु पर्यो नि त। उनी भए गएर हान्ने थियो, मैले त अस्ति भर्याङै तान्दै त्यो पोस्टर राख्दाखेरि।
निर्वाचनमा विशेषतः झापा क्षेत्र नम्बर 5 चर्चामा छ, चितवन क्षेत्र नम्बर 2 चर्चामा छ भने भक्तपुर क्षेत्र नम्बर 2 अर्को चर्चामा छ।
अहिलेलाई चाहिँ खोइ महेशलाई पनि नदिने जस्तो देखेँ मैले त। यहाँ विकास गरेर मात्रै नहुने रहेछ, उसको बोली यताउति के हो नराम्रो क्या।
त्यसरी कसले भोट दिन्छ दिँदैन म चाहिँ ल। मलाई त उही महेश बस्नेतै हो, केपी ओली र महेश बस्नेतै हो ल। म अरूमा दिनु पऱ्यो भने हातै काट्ने मान्छे म।
नेकपा एमालेबाट महेश बस्नेत, राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचनमा होमिएका राजीव खत्रीको सामाजिक सञ्जाल लगायत विभिन्न ठाउँमा ठ्याकठुक परिरहन्थ्यो, उहाँहरूको भनाभन चलिरहन्थ्यो, विभिन्न टिक्का टिप्पणी दुईटै बीच चलिरहन्थ्यो भने यो वास्तविक अवस्थामा अहिले दुईटै निर्वाचनमा भिड्न थालेपछि यहाँका जनताहरू के भन्छन्, जनताहरूको मनोभावना के छ, त्यो विषयमा हामी जानकारी लिनेछौँ।
नयाँलाई हेरिदिनुपर्छ, हेर्नुपर्छ, घन्टीलाई नै जानुपर्छ भन्छन्। अब
अभिव्यक्तिहरू जे जस्ता भए पनि कामको लागि र विकासको लागि चाहिँ प्रेमी नै हुनुहुन्छ।
भनेपछि भोट हाल्ने बेलामा हात डगमगाउँदैन?
हाम्रो त डगमगाउँदैन।
जित्न पनि घन्टीले जित्छ यसपालि धेरै।
भनेको के घन्टीले देश बनाउँछ?
उसले त बनाउँछ। रविलाई चाहिँ बालेन शाह यिनीहरू भनेको धेरै राम्रा छन्।
यसपालि आँखा चिम्लेर तपाईँको भोट चाहिँ कता जान्छ?
मेरो घन्टीमै जान्छ। अब केपी ओलीको हरकत हेर्नु त।
महेश बस्नेतले धेरै गरेको छ, उसको घर पनि जलाइदियो घन्टीले। ल म डाइरेक्टै भन्छु, घन्टीले जलाएको यहाँ घन्टीले भन्नु।
गफ बढीको गफ बुढाको नि त्यसमा नि। अब घर घरमा पाइपलाइन कहिले हुन्छ?
त्यही राजीव खत्रीलाई दिने भन्छन् यहाँ प्रायः जस्तो।
ए गाउँतिर हल्ला त्यस्तै छ।
केपीले त अब नगर्ने भएर देखिसक्यो, ऊ अब हेलिकप्टर चढेर भागिसक्यो। अब ऊ त घुक्दैछ, उसलाई अहिले क्र्यापच्याप पारेर लगेर गरे भए अझ यतिको पनि हुन्थेन, अझ सुनसानै हुँदै जान्थ्यो, मिलाउँदै मिलाउँदै जान्थे। अब एक ठाउँको अर्कोतिर भत्ता भुङ्गे गऱ्यो कौलासे उता। अब अहिले त कहिले गिटार बजाउने, कहिले गाउने, कहिले कुकुरको बच्चा खेलाउने, यस्तो यस्तो अहिले मिडियाले त त्यस्तो त्यस्तो दिएको छ त उसलाई।
छिमेकी छिमेकी भन्ने भोट चाहिँ कता हो कता सुटुक्क
ठेगान छैन कि? ठेगान हुँदैन।
अब पहिलाकोलाई त के देला र पुरानोलाई नयाँ नै खोज्छन्। यो अहिले माहौलै त्यही भएको हो कि के हो त्यो पनि थाहा भएन। 50% नै जस्तो जाने अहिले राजीव खत्रीलाई जाला जस्तो छ अहिले।
यो क्षेत्रबाट विभिन्न राजनीतिक दलहरूबाट विभिन्न उम्मेदवारहरू निर्वाचनमा उठेका छन्। प्रमुख राजनीतिक दल भनिएका नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी समेत यो क्षेत्रबाट होमिएका छन् भने यो क्षेत्रका जनताले कसलाई रुचाएका छन् त, कसलाई खोजेका छन् त? यो भक्तपुर क्षेत्र नम्बर 2 गुन्डु हो।
घर गुन्डु हो, 7 नम्बर वडा। म परशुराम बस्नेत।
के छ चुनावी माहौलले देश ढपक्कै ढापेका बेलामा गुन्डुमा कस्तो छ माहौल?
होइन, गुन्डुको माहौल होइन कि होइन, यो देशको माहौल चाहियो। सबभन्दा राम्रो कुरा भनेको देश बिग्रिसकेको छ, कसले सपार्छ त्यसले चाहिँ नि जितोस्। हामी जस्तो मान्छेले भोट त्यस्तोलाई दिने हो। अब चाहिँ
गुन्डुमा महेश बस्नेतले यत्रो राम्रो गरेको छु भन्छन्, गरेका पनि छन्, विभिन्न ठाउँमा देखिन्छ।
होइन,
भनेपछि यसपालिको भोट महेश बस्नेतलाई हो?
महेश बस्नेतले गरेका छन् होइन, नगरे होइन, तर महेश बस्नेतको ठाउँमा केपी ओली अलि वरिष्ठ, महेश बस्नेतको नि कहानी सुन्नु पर्यो नि त, सबको मुटुमा हुनु पर्यो नि त। गरेका छ, गर्ने त गरेका छ, विकास गरेका छ। उनीहरूको गाडी छ, हाम्रो त गाडी पनि छैन, केही पनि छैन, हाम्रो के मतलब हो होइन एउटा कुरो नि। तर त्यसमा मैले ऊ भन्न खोजेँ होइन, फेरि मेरो छैन भनेर मैले विपक्षी कुरा गर्न खोजेँ होइन। मेरो त भतिजो हो फेरि महेश बस्नेत।
अहिले ठ्याक्कै कसरी हेरिरहेको छ गुन्डुले अहिले निर्वाचन क्षेत्रमा? किनभने देशमा सुन्नु न, देशमा विभिन्न ठाउँमा विभिन्न निर्वाचन क्षेत्रहरू एकदम अहिले हाइलाइटमा छन्, त्यसमध्ये एउटा गुन्डु पनि पर्छ, भक्तपुर क्षेत्र नम्बर 2। के छ यहाँको अवस्था चाहिँ?
अहिले अब मैले देखेको म चाहिँ नि एउटा कुरो होइन, राम्रो कुरा भनिदिन्छु होइन, देश विकास गरून्, जोसुकैले जितोस्, महेश बस्नेतले नि गरेको छ। एउटा चुनावी माहौलमा बहुमतमा जानु पर्यो अब चाहिँ।
भनेपछि यसपालि आँखा चिम्लेर तपाईँको भोट चाहिँ कता जान्छ?
मेरो घन्टीमै जान्छ।
मन बस्ने त हो, म त उसलाई भगवान् सूर्यलाई हाल्ने हो। विकास गरे महेश बस्नेतले हो। यहाँ यो बाटो यस्तो हाराभारा पनि थिएन, हामीले हिँड्दाखेरि डर थियो हामीलाई धेरै। महेश बस्नेतले धेरै गरेको छ, उसको घर पनि जलाइदियो घन्टीले। ल म डाइरेक्टै भन्छु, घन्टीले जलाएको यहाँ घन्टीले भन्नु, घन्टी त आउँदै आउँदैन ल, यति त ठोक्क गर्छु म ल, बुझ्नुभयो?
भर्खरै कुरा गर्दाखेरि उहाँले त भन्दै हुनुहुन्थ्यो घन्टीले देश बनाउँछ, बहुमत दिनुपर्छ भनेर।
बाबुआमाले यसरी थुतेर आँखा हाल्छु भने त हामीलाई त यहाँ छापो बसेको छ, हामी नि हेरेका छौँ हामीले नि। महेश बस्नेतले जस्तो कुनै आए पनि गर्न सक्दैन यहाँ।
मलाई त होइन, अरू आएर बनाउन सक्दैन, घन्टीले नि बनाउँदैनन्, बालीले यसरी तरकारी बेच्न लात्ताले हानेर किन पठाए? बालबच्चा पालाउनु भनेर तरकारी बेचे होइन गाडाहरू। हामी पनि केही दुःख तरकारी बेच्न जान्थ्यो नगरपालिकाले थोद्दाखेरि कति हाम्रो आत्मा रुन्थ्यो।
ए काठमाडौँमा।
हजुर, काठमाडौँमा हामी पुतल सडक बेच्न जान्थ्यौँ, हामी भएको कुरा गर्छौँ। नगरपालिकाले थोद्दाखेरि हाम्रो आत्मा त्यो बालबच्चालाई उ गर्छु भनेर गएका नि सबै व्यापारी किन त्यो गाडा पल्टाउने? बेचेर खान्छ, जसले पनि पाउँछ नि, पाउँदैन। त्यसो गरेर कसले भोट दिन्छ दिँदैन। म चाहिँ ल, मलाई त उही महेश बस्नेतै हो, केपी ओली र महेश बस्नेतै हो। ल, म अरूमा दिनु पऱ्यो भने हातै काट्ने मान्छे म। ल बुझ्नुभयो, त्यति छ। केपी ओलीले पनि दिएको छ बुढालाई थैलीमा दुई पैसा नहुँदाखेरि अहिले बुढा पाकाले कसरी हालेको छन् गोजीमा? यिनले दिएको थियो, कसैले जिते यो बाटो किन बनाएनन्? अहिले यो ऊ भनेर हिँड्छ, यो त गद्दारीले मात्रै भन्छन्। ल म त ठोक्का गर्छु, गद्दारीले भन्छन्। महेशले बस्नेतले बनाएको, केपी ओलीले बनाएको यो। ल।
हस् हस् हस्।
त हाम्रो अब महेशजीकै बढी चर्चा छ हामीले हेर्दाखेरि होइन। अर्को एकजना छन् नेपाली काङ्ग्रेसका, राजसभाको पनि छ हल्ला होइन, कम्पिटिसन चाहिँ यिनीहरूको पर्छ नै, अलिकति प्रभाव चाहिँ नि महेशजीको छ यहाँ।
घन्टीले कतिको प्रभाव पारेको छ यो क्षेत्रलाई चाहिँ?
अहिलेसम्म अब घन्टीले चाहिँ हामी कहाँबाट यहीँबाट एकजना समानुपातिक पनि जितेका थिए, सन्तोष परियार भन्ने है। अहिले अब राजसभा छोडेर कतातिर लाग्नुभयो उहाँ। अब यहाँ घन्टीको पनि हल्का त प्रभाव परिहाल्छ, फेरि धेर थोर मत निमकी युवाले पनि लिन्छ
यो चौतारीमा कुरा गर्दाखेरि चाहिँ के कुरा हुन्छ? अरू अरू साथीहरूले पनि कुरा गर्छन् होला, धेरै मान्छेहरूसँग छलफल हुन्छ होला फुर्सदमा।
भन्छन् नि सर। अब यो यसपालि नयाँलाई हेरिनुपर्छ, हेर्नुपर्छ, घन्टीलाई नै जानुपर्छ भन्छन्। अब घन्टी जसलाई गए पनि हामीले चाहिँ नि यो जे जति पहिलाका चाहिँ नि नराम्रा कामहरू थिए अब सुध्रेर जसले आए पनि राम्रो गरिदिए हुन्थ्यो। सोचाइ त हाम्रो पनि त्यही हो, अलिकति भिजन भएको एउटा क्षेत्र एउटा गाउँ आफ्नो एरिया मात्रै भएर त पुग्दैन, सिँगै देशै चाहिन्छ। किन भन्दा हामीलाई त यहाँ पढ्नुलाई त्यहीँ विद्यालय छ, यहीँ भक्तपुरमा अब कलेजहरू चाहिएका छन् काठमाडौँमा, अब बाहिर बाहिर जिल्लामा पढ्नुलाई पनि साह्रै गाह्रो छ। अलिकति सोच राम्रो बोकेका नेताहरू आइदिएर केन्द्रीय जुन जो चाहिँ प्रधानमन्त्रीहरू हुने खाले मान्छेहरू छन्, यो देशको लागि चाहिँ केही सोच्ने खाले भइदिए हुन्थ्यो।
एक थरी मान्छे चाहिँ के भन्छन् भने अब रासपाले देशमा कायापलट ल्याउँछ, घन्टीले बहुमत ल्याउँछ, सरकार बनाउँछ, देश बनाउँछ, कहिल्यै नभएका विकासहरू गर्छ भनेर विश्वास गरिरहेको छन् एउटा पक्ष चाहिँ। तपाईँलाई चाहिँ के लाग्छ बुवा, रासपाले देश बनाइदेला? यस्ता आशा लाग्दा मान्छेहरू छन्?
आशा लाग्दा मान्छे त देखिन्छन् सर, किन भन्दा यी चाहिँ एक त ठिटाहरू छन्, अर्को कुरो चाहिँ क्वालिफाइड छन्, पढे लेखेका, अब सबै आफ्नो स्रोतहरू भएका पनि देखिएका छन्। कति दाग धप्पा लागे होला न, अब त्यो कसैले आरोपमाथि आरोप पनि लगाइरहेको छ नि त, विभिन्न होला। तर के भन्दा सकभर मान्छेहरूले चाहिँ के सोचिरहेका छन् भने यो नयाँलाई नै हेर्नुपर्छ है, विकल्पको रूपमा माओवादी पनि हेरियो, यो हाम्रो नेकपा एमाले हेरियो, सबै हेरियो।
काङ्ग्रेस पनि हेरियो
अब एक फेर घन्टी हेर्ने भन्ने चाहिँ हल्ला चाहिँ सुनिन्छ, तर यहाँ चाहिँ नि त्यति प्रभाव पर्दैन।
भनेपछि ठ्याक्कै भक्तपुर क्षेत्र नम्बर 2 ले के माग्छ त अहिले?
भक्तपुर क्षेत्र नम्बर 2 ले त अब महेशजीलाई नै माग्ला नि।
अब भित्री माहौलै भन्नुपर्दा खासै अब अरू त्यति प्रभाव नपर्ला जस्तो लाग्छ, किनभने अब पहिलादेखिका विकासहरू होइन सबै चिज हेर्दाखेरि अब सदनमा पनि कुरा उठाउन सक्ने होइन, अब अलि जुझारु रूपमै लागि पर्नुभएको भएर सुख दुःख सबैको घर आँगन दैलोमा हरेक उसमा पुग्नुहुन्छ कि उहाँ चाहिँ जित्दा पनि हार्दा पनि एकदम एक्टिभ भएर हिँड्नुभएको भएर अब बजारको एरियातिर चाहिँ के छ त्यति अब माहौल हामीलाई त्यति थाहा छैन होइन, स्पष्ट रूपमा भन्नुपर्दा। र यति यताभित्र एरियातिर चाहिँ उहाँकै अलिकति प्रभाव पनि देखिन्छ।
ठ्याक्कै यो क्षेत्र नम्बर 2 मा यो गुन्डुमा विशेष त आएर हेर्दाखेरि यहाँको विकास पनि देखिन्छ, सडकहरू राम्रो छन्, बाटोघाटोहरू राम्रो छन्, विकसित भएको छ, स्वच्छ सफा छ होइन। अब यो महेश बस्नेतको क्षेत्र तपाईँहरूले यहाँका स्थानीयहरूले भनेअनुसार उहाँले गर्नुभएको छ पनि भन्छन्, तर बाहिरी रूपमा हेर्दाखेरि चाहिँ देशव्यापी रूपमा हेर्ने हो भने उहाँको इमेज त्यति राम्रो छैन क्या। अब मान्छेहरूले चित्त दुखाउँछन्, उहाँ अलि बढी बढी बोल्नुहुन्छ भनेर।
अलि अभिव्यक्तिहरू अलि दिनुहुन्छ, अलि भनौँ न कतिलाई पाच्य हुन्छ कतिलाई अपाच्य हुन्छ, त्यो आफ्नो ठाउँमा छ होइन। अभिव्यक्ति चाहिँ उहाँको अलिकति अरूले हेर्दा खरो जस्तै हुन्छ, तर विकासको लागि चाहिँ उहाँ अलिकति अगाडि नै हुनुहुन्छ। अभिव्यक्तिहरू जे जस्ता भए पनि कामको लागि र विकासको लागि चाहिँ प्रेमी नै हुनुहुन्छ।
भनेपछि भोट हाल्ने बेलामा हात डगमगाउँदैन।
हाम्रो त डगमगाउँदैन, किनभने अब देशको कानुन बनाउनुदेखि लिएर हरेक कुरामा जे होस् ठिकै हुनुहुन्छ जस्तो लाग्छ, किनभने युवा नै हुनुहुन्छ होइन, त्यति नराम्रो चाहिँ जे होस् हाम्रो यो एरियामा चाहिँ त्यो नराम्रो गर्नु भएको छैन। समग्र मैले अघि भने बोलीको कुरा गर्दाखेरि चाहिँ अब उहाँले सोचेरै बोल्नु भयो होला के होला, त्यो उहाँको कुरा उहाँसँगै हुन्छ नि, उहाँको व्यक्तिगत कुरा नै हो। अब कसैलाई मन पर्ला कसैलाई मन नपर्ला होइन, त्यो आफ्नो ठाउँमा छ।
यहाँ उम्मेदवार त धेरै पार्टीबाट हुनुहुन्छ, तर विशेष त मैले कुरा गरेँ महेश बस्नेत र राजीव खत्रीको घन्टीबाट। अहिले देशव्यापी रूपमा हेर्ने हो भने अन्य दलहरूभन्दा पनि अलिकति घन्टीको माहौल बढी बाहिर हाइलाइट भइरहेको अनि सुनिँदै आइरहेको, यो नयाँ आउनुपर्छ भनेर उहाँहरूले जुन आफूलाई नयाँ नयाँ भनेर हिँडिरहेको यो अवस्था देख्दाखेरि के लाग्छ तपाईँलाई चाहिँ?
होइन, उहाँहरूको पनि राम्रै छ, गर्छु भनेर आउनु भएको छ होइन। गर्ने त अब हामी सबैजना मिलेरै हो होइन। अब उहाँहरूको पनि त्यति नराम्रो छैन, सबै कुराहरू राम्रै छन्। अब हामीले चाहिँ समग्र रूपमा भन्नुपर्दाखेरि अब त्यही अघि मैले भने बजारतिर उहाँहरूको के कस्तो छ हामीलाई त्यति आइडिया भएन। यहाँभित्र पनि अब कुनै कुनै त त्यो दिनुपर्छ भन्नेहरू पनि छन् होइन। अब हाम्रो लागि चाहिँ उहाँ पनि ठिकै हुनुहुन्छ, राजीव खत्री पनि ठिकै हुनुहुन्छ। तर अब हाम्रो नजिकको साह्रो गाह्रो पर्दा यसो अलिकति भनौँ न, हुन त हामी त्यस्तो अब कुनै त्यस्तो कामहरूमा गएर उहाँसँग यो गर्नु पऱ्यो त्यो गर्नु पऱ्यो भन्दैनौँ। त्यो व्यक्तिगत स्वार्थभन्दा पनि समग्र देशको हितको लागि गर्नुपर्दा जे होस् राम्रै हुनुहुन्छ उहाँ। यता मासतिर चाहिँ उहाँकै प्रभाव बढी छ।
योपालि ठ्याक्कै भक्तपुरले चाहिँ के मागेको छ त?
अब यो त हामीले के सबैको कसरी भन्ने होइन, अब भन्नै पर्दाखेरि अब अघि उहाँले भन्नुभएको जस्तै कसैले नयाँ पनि भन्छन्, कसैले गरिराखेको पुरानो हामीलाई यही ठिक छ पनि भन्छन्। अब त्यो त चुनावी परिणामले भोलि के देखाउँछ त्यो हेर्नु बाँकी नै छ। जस माहौल अलिकति बढी चाहिँ उहाँकैतर्फ छ। ए यो साइडको कुरा गर्नुपर्दा अब बजारको एरियातिरको चाहिँ हामीलाई त्यति थाहा भएन।
तपाईँ एकछिन अघिसम्म भन्नुभयो महेश बस्नेतले गरेका छन्, विकास गरेका छन्, राम्रो गरेका छन्, लास्टमा घन्टीमा भोट।
त्यो होइन, मेरो लागि होइन, मेरो लागि गरे होइन, मेरो बच्चाहरूको लागि मैले गरेको छु, मेरो नातिहरूको लागि हेर्नु पर्यो। महेश बस्नेत एकजनाले गरेर देश सब्जिँदैन, तपाईँले सोध्नुहोस् फेरि होइन। तर मेरो हिसाबमा महेश बस्नेतलाई त म सधैँ भोट दिने मान्छे हो, फेरि म काङ्ग्रेस हो फेरि।
पहिला पनि दिनुभएको थियो महेश बस्नेतलाई
दिएको थिएँ मैले, म काङ्ग्रेस पनि दिएको थिएँ। ल म सिधा कुरा भनिदिन्छु फेरि।
काङ्ग्रेस, तपाईँ आफू काङ्ग्रेस हुनुहुन्थ्यो, भोट चाहिँ महेश बस्नेतलाई दिनुहुन्थ्यो।
दिन्थेँ, अब भतिजोलाई दिनै पर्यो, परेको परेन, रगत नाताले दिनु पऱ्यो परेन। अब केपी ओलीको हरकत हेर्नु त देशमा, उनी भए गएर हान्ने थियो, मैले त अस्ति भर्याङै तान्दै त्यो पोस्टर राख्दाखेरि त्यो हिसाबले हुँदैन।
छेउमै आएर बसिरहेको छन् अहिले।
देश विकास गर्ने मान्छेलाई होइन दिनुपर्छ। हाम्रो त जिन्दगी गइसक्यो
भनेपछि योपालि भाइ भतिजाहरूलाई पाखा लाउने हो।
भन्दा नि देश बनाउने मान्छेलाई देऊ, मैले देखाएको कुरो।
घन्टी
जित्न पनि घन्टीले जित्छ यसपालि धेरै, उसले त बनाउँछ।
भनेको के घन्टीले देश बनाउँछ?
रविलाई चाहिँ बालेन शाह यिनीहरू भनेको धेरै राम्रा छन् ल, धेरै राम्रा छन्, धेरैजना छन् ल। तपाईँको होइन, मैले सही कुरा भन्ने हो, सही यो सूर्य भवनलाई ढोकेर भनिदिएको छु मैले।
सूर्य भगवान्लाई ढोकेर भन्ने भोट चाहिँ नदिने।
अब यसपालि म घन्टीलाई दिन्छु।
ओके, अहिलेको के आशा हो रविहरूबाट, बालेनहरूबाट होइन, देशमा अरू अरू जस्तो यहीँ तपाईँ
होइन, मलाई आशा केही पनि छैन, मलाई केही पनि छैन। घन्टीले बहुमत ल्याओस्, यो देश बनाओस्।
हामी त सबै हाम्रो लेखा सबै बराबर हो। हेर्नु यस्तो उस्तो भन्दैनौँ होइन, आफ्नो यो एरियामा भक्तपुर एरियामा यता हाम्रो त लेखा त सबै बराबर मिलेर
क्षेत्र नम्बर 2 बनाएको भनेको महेश बस्नेत नै हो होइन? त्यो भएर यसपालि तपाईँहरू नसोचिकन भोट चाहिँ महेश बस्नेतलाई जान्छ।
आफ्नो गाउँ विकास मठ मन्दिर संसारै उनले नै गरेछ, अनि उनलाई नगरे कसलाई गर्नु त।
म त लागेँ है।
भोट त अब छिमेकी हो फेरि यस्तो छ, हेर्नै पर्छ अब त्यतिखेर।
ए छिमेकी भनेको हाम्रो महेश बस्नेतज्यू है।
महेश बस्नेतलाई भोट हाल्ने भनेर भन्नुभयो, छिमेकी भएकै कारणले मात्रै हाल्ने हो कि अरू पनि केही कारण छ उहाँप्रति, जुन भिजनरी नेता अथवा केही हो कि छिमेकी भएर मात्रै हो?
छिमेकी त विकास त गरेकै हो नि, नगरे भन्न मिल्दैन, नगरे भन्न मिल्दैन। अहिलेलाई अलिकति बानी अलिक खराब खराब भयो।
के गर्नुहुन्छ उहाँले ठ्याक्कै?
गर्नु त के गफ बढी भयो क्या, तपाईँको गफ बढी गयो, गफ बुढाको नि त्यसमा नि।
अहिले त एमालेका अध्यक्ष केपी शर्मा ओली पनि छेउमै आउनु भएको रहेछ।
छेउमा आएर के हेर्नु, नसक्ने कुरा गरेर हुन्छ त नि। अब घर घरमा पाइपलाइन कहिले हुन्छ, कहिले पनि आउँदैन।
त्यो त उहाँको पछिल्ला धेरै निर्वाचनदेखिको कुरा हो, फेरि अहिले पनि त्यस्तै कुरा रहेछ उहाँहरूको।
ए नसक्ने कुरा गरेर कामै छैन नि अहिले तपाईँको। अहिले त जस्तो सकिन्छ त्यही अनुसारले मात्रै जानुपर्छ कि।
उहाँहरूको सरकार सत्तामा थियो, जेनजी आन्दोलन भयो, अपदस्थ हुनुभयो, हेलिकप्टरमा भागे, तर पनि अझ तपाईँहरू भन्नुहुन्छ उहाँलाई जिताउने छिमेकी हुनुहुन्छ, छिमेकी भएकै आधारमा भोट हाल्ने हो कि उहाँहरूबाट अझै पनि आशा छ कि?
आशा त तपाईँको अब के को आशा, केही मतलबै भएन के तपाईँको।
अरू पनि उम्मेदवार हुनुहुन्छ यहाँ नेपाली काङ्ग्रेसबाट, माओवादी, त्यही त नि।
छ यहाँ धेरै छ।
जस्तो ठ्याक्कै अहिले अलि बढी चर्चामा आएको महेश बस्नेत र राजीव खत्री, र राजीव खत्री अहिले घन्टीबाट हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी, जसको परिचर्चा चर्चा अहिले चुनावमा देशैभरि छ। यतापट्टि बालेन शाह लागिरहेका छन्, उतापट्टि रवि लामिछाने लागिरहेका छन्, देशमा अहिले घन्टीमय बनिरहेछ भनिरहेका छन्। यहाँ चाहिँ के छुन नसकेका हो घन्टीले त्यसो भए?
तपाईँको अहिले ठ्याक्कै भन्न मिल्दैन के, छिमेकी नाताले ठ्याक्कै
ए भनेको बाहिर यसो भन्नुलाई चाहिँ छिमेकी छिमेकी भन्ने, भोट चाहिँ कता हो कता सुटुक्क त्यति
कता कता ठेगान छैन कि, ठेगान हुँदैन, त्यस्तै हो, ठ्याक्कै भन्न मिल्दैन।
त्यस्तै हो।
चुनाव त अब होइन, भोट माग्न आइरहन्छन्, भोट ल यसमा हाल्नुपर्छ यसमा भन्छन्, कोही केमा कोही केमा, तर हाल्ने त नि त अब आफ्नो आफ्नो विचारमै हाल्छन् होला नि। अब पहिलाकोलाई त के देला र पुरानोलाई नयाँ नै खोज्छन्।
पुरानो भनेको हाम्रो काङ्ग्रेसले जितेको ठाउँ होइन यो, दुर्लभ थापा है।
काङ्ग्रेसले जिते। हजुर, दुर्लभ थापा। पहिला त अब महेशलाई नै दिएको हो सबैले होइन, अब अहिलेलाई चाहिँ खोइ महेशलाई पनि नदिने जस्तो देखेँ मैले त यहाँ, किनभने विकास चाहिँ विकास गरेर मात्रै नहुने रहेछ, उसको बोली यताउति के हो नराम्रो हो क्या, त्यसो भएर त नि बोली सुधार्नु पऱ्यो उसले।
किन दाइ भक्तपुर त धेरै विकास भएको रहेछ। बोली सुधार्नु पर्यो महेश बस्नेतले। नेता त विकासवादी नै रहेछन् नि होइन?
विकास त नि एकदम गरे हो उसले, विकासले मात्रै नहुने रहेछ। त्यही राजीव खत्रीलाई दिने भन्छन् यहाँ प्रायः जस्तो गाउँतिर त्यसो गर्छ।
ए गाउँतिर हल्ला त्यस्तै छ। राजीव खत्री हुनुहुन्छ, उहाँहरूबाट चाहिँ देश बनाइदेलान्, परिवर्तन होला भनेर आशा गर्नुभएको हो कि या त किन भोट?
अहिले को के हो होइन, यो अहिले माहौलै त्यही भएको हो कि के हो त्यो पनि थाहा भएन। 50% नै जस्तो चाहिँ अहिले राजीव खत्रीलाई जाला जस्तो छ अहिले।
हो, यस्ता किल्ला पनि भत्किन्छन् त्यसो भएदेखि।
भत्किन्छन् कि जस्तो लागेको छ मलाई।
जस्तो यो क्षेत्रमा अहिले केपी ओली आइसकेपछि के फरक पाउनु भएको छ तपाईँले? महेश बस्नेत आफै के अरे यहाँ हुनुहुन्थ्यो एमालेको नेता, चर्चित नेता।
केपी ओली आएर के पनि भएको होइन, तर चाहिँ मान्छेले अब हामीलाई त के पनि गरे पनि छैन, गर्नेवाला पनि छैन होइन। आफू राम्रो भएर हिँडेपछि तर राति आउँदाखेरि गुन्डाले चाहिँ के के गर्यो भन्ने मैले सुन्नेमा आएछ, तर त्यो मैले देखाए पनि होइन, त्यो युट्युबमा हेरेर थाहा पाएको हो मैले।
योपालि ठ्याक्कै गुन्डुले के मागेको छ त राजनीतिक रूपमा हेर्दाखेरि?
अहिले त नयाँ भन्छन्, नयाँ भन्छन्, स्वतन्त्र मागेको छ अहिले त उनीहरूले।
ड्याममा योपालि भोट कसलाई?
अब खोइ अब हेर्नै पर्छ त्यो चाहिँ।
होइन, अहिलेसम्म यहाँ कोही के पनि कोही आएका पनि छैनन्, कोही सम्झाउने पनि छैन, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भने कसैले केही पनि भनेको छैन हामीलाई। अहिले हामीलाई केही पनि कसैले पनि भनेको छैन। अब कुन कुन पार्टीको यो ठाडा उठ्या छन्, त्यो उठ्या पार्टीको मान्छेको नाउँ पनि थाहा छैन, के पनि थाहा छैन अहिलेसम्मलाई।
ए
अब हामी बसेका छौँ, त्यति नै हो।
होइन, यत्रो चुनावको माहौल हुँदै गर्दाखेरि अलिकति सरगर्मी बढ्दै गर्दाखेरि हाम्रो क्षेत्रबाट को उठे, को मान्छेलाई चाहिँ भोट दिने, के गर्ने, केही सोच्नु भएको छैन बुवा?
सोच्ने मात्रै होइन, आएकै छैन त कसलाई दिने, आएकै छैन त कसलाई?
ए
हामीलाई है यो पालि यस्तो दिनु, यसो गरौँ यसो गरौँ, पुरानाले गरेनन् अथवा हामी नयाँ गर्छौँ, अब पुरानै ठिक छ, अब पुरानो पनि हामी सचेर आउँछौँ भन्नु पऱ्यो नि त।
ए
त्यो छ त? त्यो छैन, के पनि छैन अहिलेसम्म, सुनसान छ। अब हाम्रो दुई नम्बर क्षेत्रमा को को उठेका छन्, कुन कुन पार्टीको उठेका छन् थाहा छैन मलाई त।
के छ माहौल चाहिँ के छ वरिपरि? तपाईँहरूले यसो बस्तीमा साथीभाइसँग कुरा गर्दा, छरछिमेकीसँग कुरा गर्दा तपाईँ आफै के सोचिराख्नु भएको छ? के छ देशले साँच्चै परिवर्तन खोज्या हो कि या त पुरानै ठिक छन् कि, के लाग्छ बुवा तपाईँलाई चाहिँ?
पुरानो ठिकै छँदै नै छैन। अब मलाई 7 सालदेखिको कुरा थाहा छ बाबु, अब म 82 वर्षको बुढो भइसकेँ म।
ए अहो
अनिखेर मलाई त यो उनीहरूले काङ्ग्रेसको यताउतिको सबैको पाना पल्टाउनु पर्छ, मलाई पल्टाउनु पर्दैन। त्यति बेलाको हिस्ट्री मलाई थाहा छ, कसले के गर्यो कसले के गर्यो। राजनीतिबाट सन्तुष्ट त म मात्रै होइन, कोही पनि सन्तुष्टि छैनन्। किनभने अर्काको विनाश आफ्नो विकास गर्ने पनि भए यहाँ, आफ्नो चाहिँ विकास अरूको चाहिँ नि विनाश, यस्तो किसिमका मान्छे सोचले गर्ने भए। एक दुईवटा मान्छे छन्, राम्रै पनि छन्, नराम्रो मात्रै पनि छैनन्, तर राम्ररी गरेर अब यसले मैले त सुनेको छु, बीपी कोइरालाको नाउँले काङ्ग्रेसले खाएको छ, मनमोहन अधिकारीले एमाले खाएको छ।
हो एमाले खायो। अहो
अब अहिले आएको माओवादीको साइड चाहिँ कुन पार्टीले के गर्यो भने त्यो चाहिँ थाहा छैन। अहिलेको नयाँले एक समय कुनै सरसामान पनि पहिलाको मुलुकमा अलि राम्रो निस्किन्छ, पछि डुप्लिकेट हुँदै हुँदै जान्छ, अनि उनीहरूले यसरी खानै त पर्ने रहेछ नि, अब यो हाम्रो यति 5 वर्षभन्दा उता छैन खाने समाउने भनेर त्यतापट्टि फर्किन सक्छन् यिनीहरू त।
ए
नेताको कुरो के छ र? नेतालाई फुलको माला जुत्ताको माला बराबरी हो, उनीहरू जति थुन्ने उनीहरूको रेकर्ड बढ्ने रे। मैले सुनेको कुरा यो होइन।
अनि
अब नेपालको राजनीति सुध्रिनलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ बुवा तपाईँलाई?
नेपालको राजनीति सुध्रिनलाई चाहिँ सबभन्दा एक नम्बर अहिले सबैले बोलिरहेको कुरो भ्रष्टाचार। अब एउटा मालपोतमा गयो भनेदेखि उसलाई कति हो, एउटा बोल्नलाई पनि पैसा तिर्नुपर्ने। मालपोतमा गयो जहाँसुकै जुनसुकै कुरामा पनि शुद्ध सफा काम पनि काहीँ पनि छैन।
अब यो सबै काम चाहिँ केपी ओलीले गर्लान् कि या त रवि बालेनहरूले गर्लान् बुवा?
सुध्रिनको लागि चाहिँ केपीले त अब नगर्ने भएर देखिसक्यो, ऊ अब हेलिकप्टर चढेर भागिसक्यो। अब ऊ त घुक्दैछ, उसलाई अहिले क्र्यापच्याप पारेर लगेर गरे भए अझ यतिको पनि हुन्थेन, अझ सुनसानै हुँदै जान्थ्यो, मिलाउँदै मिलाउँदै जान्थे। अब एक ठाउँको अर्कोतिर भत्ता भुङ्गे गरे कौलासे उता। अब अहिले त कहिले गिटार बजाउने, कहिले गाउने, कहिले कुकुरको बच्चा खेलाउने, यस्तो यस्तो अहिले मिडियाले त त्यस्तो त्यस्तो दिएको छ त उसलाई त
अब देश चाहिँ कसले बनाउला बुवा? देश त बन्नु पऱ्यो जसले बनाए पनि। तपाईँ यो उमेरमा आजकल त धेरै मान्छेहरू युवाहरू विदेशमा छन् होइन, रोजगारी छैन, यहीँ भ्रष्टाचार छ, धेरै समस्या छ देशमा।
छन्।
यो सबै बनाइदिएला चाहिँ कसले त? कि त गगन थापाले अहिले काङ्ग्रेसबाट नयाँ पुस्ता आउनु भएको छ, अहिले गगन थापा नेतृत्वमा हुनुहुन्छ, कि त गगन थापाले बनाइदिनु होला कि या त केपी ओलीले नै बनाइदिनु होला कि या त रवि बालेनले बनाउला कि, के लाग्छ बुवा तपाईँलाई चाहिँ?
अब अहिले गरेदेखि अहिले किनभने सबै उसले धेरै चाहिँ नि संस्थामा घुमाउनु घुमाए, रविलाई घुमाएन नि त। यदि फेरि गरेको थिएन भन्यो भने किन घुमायो ए, हो कि फेरि गरेको छ भनौँ भने प्रमाण पनि देखाएको छैन भन्छन्। यो त केही बुझ्न सकेको छैन हामी जस्ताले।